आमा नमस्कार, के भएर आउनु हो?
नमस्कार। छोरो हराएर आएछु बाबु।
कैलाली कहाँ हो घर?
लम्की।
लम्कीबाट अहिले आमा आफ्नो सन्तान भेटिने आशामा बाउनिया स्थित सहारा घर आइपुग्नु भएको छ। नमस्कार, हजुरको नाम के हो आमा?
नमस्कार। मेरो नाम पुष्पा पाण्डे।
पुष्पा पाण्डे। को हरायो?
छोरो, जेठो छोरो हरायो, अहिले 18 वर्ष भयो।
कति वर्ष हो? केही अत्तो पत्तो छैन?
अत्तो पत्तो छैन, केही छैन, यहाँ छ भन्ने थाहै छैन।
छोराको नाम?
त्यसको नाम यामलाल पाण्डे।
हेमलाल पाण्डे, 18 वर्ष भयो। एउटा आमाको मन छोरा आउने यादमा जलिरह्यो।
चलिरह्यो,
कति गाह्रो हुँदो रहेछ आमा, आफू हुँदाहुँदै छोरा हराउँदा
धेरै गाह्रो हुँदो रहेछ बाबु, छोराछोरी हराए यस्तो गाह्रो हुँदो रहेछ त के गर्ने, धेरै गाह्रो हुँदो रहेछ।
हरेक दिन पीडामा हुनुहुन्छ।
यस्तै बिरामी छु।
कसरी हराउनु भएको 18 वर्ष अगाडि हजुरको छोरा?
त्यो 18 वर्ष अगाडि जहान परिवार लिएर काठमाडौँ गएको थिएँ। काठमाडौँबाट दुईजनाको झगडा पारेर श्रीमती भागेर यता आई, आफू फेरि फर्केर घरै आयो।
उहाँको बुवाको नाम?
भएन मनप्रसाद पाण्डे।
मनप्रसाद पाण्डे। पहिलेदेखि लम्की नै हो बसाइ?
हाम्रो बसाइ लम्कीका अलि तल थियो, लम्की
लम्की नै। लम्की चुवा नगरपालिका कति कति हो लम्की चुवा?
लम्की चुवा नगरपालिकामा 7 वटामा तल खरौला।
के भन्न चाहनुहुन्छ छोरालाई आमा? उ यहाँ हेरेर भनिदिनुहोस्।
के भन्नु, त्यही त अब त्यो छोरालाई मर्नेवाला किरी हार्नेवाला पनि आए पनि हुन्थ्यो अनि यस्तो मर्ने आए पनि अलि खुट्टा पछारेर मर्न जस्तो लाग्छ भाइ। के गर्नु,
विवाह भएको थियो?
3 नातिनी एक नाति छ, बुहारी घरै छ।
चस्मा मिलाउनु, अलिकति मिलाउनु चस्मा। जहाँ भयो नि आइदियो हुन्थ्यो भन्नुहुन्छ।
रुँदै रुँदै आँखा फुटिगयो बाबु, म के गर्नु। त्यही त अब के लास कि सास भेटिन पाए पनि एक मन हुन्थ्यो भन्ने जस्तो
के लाग्छ आमाको मनलाई, ऊ कसरी हरायो, के लाग्छ?
मलाई त मरेकै छैन, त्यो कसैबाट पनि त्यो जीवितै छ भन्ने जस्तो लाग्छ मनमा त। भेटाउँछु कि नै।
म खोज्छु, म बुझ्छु, यो मान्छे सबैसम्म प्रवाह गर्छु।
अब
छोराको नाम के रे आमा?
यामलाल पाण्डे।
हेमलाल पाण्डे। सम्पर्कविहीन भएको पीडामा आज एउटा परिवार छ, कहीँ कतै छोरो भेटिन्छ कि भन्ने आशामा आमा अहिले मलाई भेट्न आइपुग्नु भएको छ। यस्ता भगवानहरूको खुसी फर्काउने एउटा अभियानमा आज देशव्यापी रूपमा म हिँडिरहेको छु। हरेक आमाहरूलाई खुसी मिलोस्, हरेक आमाहरूले आफ्नो सन्तान भेट्न पाउन्, यही आशा हो मेरो कर्मको आशा।
मलाई मेरो छोरो भेट्न पाऊ।
मैले यही खुसी दिन चाहन्छु। यस्ता आमाहरूको मुहारमा खुसी दिएर उहाँहरूलाई एउटा नयाँ जीवनको एउटा यात्रामा नयाँ एउटा बाटो तय गर्न चाहन्छु। नआत्तिनुहोस्, म प्रयास गर्छु, म बुझ्छु आमा है।
ल।
यो मान्छे सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। लम्की, कैलाली लम्कीको एउटा परिवार, पाण्डे परिवार विगत 18 वर्षदेखि चिन्तामा छ। उहाँको फोटो सार्वजनिक गरेका छौँ। कहीँ कतै कसैलाई उहाँका बारेमा केही जानकारी भए हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। नमस्कार।